डीएनए परीक्षणबाट निर्मला पन्तको बलात्कार र हत्यामा कञ्चनपुरका तत्कालीन डीएसपी विष्ट सहित तीनैजनाको संलग्नता पुष्टि नभएको प्रहरीको दावी। प्रधानमन्त्री ओली भन्नुहुन्छ, अपराधी पत्ता लाग्न 12 वर्ष पनि लाग्न सक्छ। सर्वसाधारणको सुविधाका लागि सरकारले खोलेको सहुलियत पसलमा चिनी प्रति किलो 11 रुपियाँ महँगो, छुटको नाममा सरकारबाटै लुट भइरहेको उपभोक्ताको गुनासो। संसदमा विचाराधीन राष्ट्रिय चिकित्सा शिक्षा विधेयक अस्वीकार्य रहेको त्रिभुवन विश्वविद्यालयका पदाधिकारीको भनाई। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा डाक्टर केसीको गुण्डागर्दी चलिरहेको आरोप। शक्तिशाली आँधी त्रामीका कारण जापानमा जनजीवन प्रभावित, 1000 बढी हवाई उडान रद्द। र आईसीसी विश्व 2020 एसिया छनौट बीका लागि राष्ट्रिय टोली घोषणा। 3 वर्षपछि प्रदीप ऐरी राष्ट्रिय टिममा फर्किए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
डीएनए परीक्षण रिपोर्टबाट निर्मला पन्तको बलात्कार र हत्यामा कञ्चनपुरका तत्कालीन डीएसपी डिलीराज विष्ट, उनका छोरा किरण र भीमदत्त नगरका आयुष विष्टको संलग्नता नदेखिएको प्रहरीले जनाएको छ। निर्मलाको डीएनए नमुनासँग तीनैजनाको डीएनए प्रोफाइल मेल नखाएको प्रहरीले जनाएको छ। डीएनए परीक्षण प्रहरीकै विधि विज्ञान प्रयोगशालामा गरिएको थियो। प्रहरी प्रवक्ता शैलेश थापाले डीएनए रिपोर्टको नतिजाले शंकाको घेरामा रहेकाहरूलाई मुक्त गरेको बताउनुभयो। निष्कर्षमा नपुगेसम्म अनुसन्धान निरन्तर चलिरहने उहाँले बताउनुभयो। प्रयोगशालाले डीएनए रिपोर्ट गत शुक्रबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा पठाएको थियो। कञ्चनपुरका एसपी कुवर सिंह कठायतले डीएनए रिपोर्ट पनि मिसिलको एउटा भाग बनाई निश्चित समयपछि अदालतमा बुझाइने बताउनुभयो। डीएनए बाहेक अन्य कोणबाट पनि अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। अहिले कञ्चनपुर प्रहरीलाई नै अनुसन्धानको सबै जिम्मा दिइएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी ठाकुर गेवाली नेतृत्वको टोलीले घटनाबारे सुरुदेखिकै तथ्य केलाइरहेको छ। प्रहरी प्रधान कार्यालयले अनुसन्धानमा सघाउन एसपी दुर्गा सिंह सहित अन्य दुई डीएसपीलाई कञ्चनपुर पठाएको छ। गेवाली नेतृत्वमा ब्युरोका डीएसपी कमल थापा सहित 5 प्रहरी अधिकारी कञ्चनपुरमै खटिएका छन्। यसैबीच निर्मलाको बलात्कारपछि हत्या घटनामा संलग्न दोषी पत्ता लगाउनु पर्ने सँगै उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै हिजो पनि महेन्द्रनगरमा प्रदर्शन भएको छ। प्रदर्शनकारीले धरना, र्याली र ज्ञापन पत्र बुझाएर प्रशासनको ध्यानाकर्षण गराएका छन्। शनिबारदेखि महेन्द्रनगर बजारको मदन चोकमा धरनामा बसेका महिलाले हिजो पनि त्यसलाई निरन्तरता दिएका हुन्। बिहान 9 देखि साँझ 5 बजेसम्म उनीहरू धरनामा बसेका हुन्। नागरिक सङ्घर्ष समिति संयोजक मीना भण्डारीले भन्नुभयो, प्रतिवेदन सार्वजनिक गर्नुका साथै अपराधी पत्ता लगाउन दबावमूलक रूपमा धरना बसेका हौं। माग पूरा नभएसम्म हाम्रो धरना जारी रहनेछ। यसै गरी स्थानीय महिलाको अर्को समूहले महेन्द्रनगर बजारमा र्याली निकालेर जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाएको छ।
निर्मला पन्तको हत्या प्रकरणमा संलग्नलाई 2 महिनासम्म पक्राउ गर्न नसकेपछि चौतर्फी आलोचना खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दोषी पत्ता लगाउन 12 वर्ष पनि लाग्न सक्ने प्रतिक्रिया दिनुभएको छ। पन्त प्रकरणले सरकारको मात्रै नभई पार्टीकै छवि धुमिल बनाएको भन्दै आफ्नै पार्टीका शीर्ष नेताहरूबाट आलोचना सुरु भएपछि नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया सार्वजनिक भएको हो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री ओलीले त्यहाँ रहँदा पत्रकार सूर्य थापासँगको टिभी अन्तर्वार्तामा 12 वर्ष अघिका अपराधमा संलग्नहरू अहिले पत्ता लागिरहेको प्रसंग जोड्दै पन्त प्रकरणमा पनि त्यस्तै हुन सक्ने बताउनु भएको हो। कञ्चनपुरकी 13 वर्षीय पन्तको गत साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। अनुसन्धानका लागि सरकारले थुप्रै तहमा टोली खटाए पनि परिणाम निस्कन सकेको छैन। प्रधानमन्त्री ओलीले निर्मलाको बलात्कार र हत्या प्रकरणबारे सोधिएको प्रश्नमा भन्नुभयो, कसैको संलग्नता ढाकछोप गर्ने प्रयास स्वरूप अपराधी पत्ता लगाउन अल्मलिएको हुन सक्छ, तर सबै ठाउँमा पत्ता नलागेको छैन। अपराधी पत्ता लगाउने कुरामा नेपाल प्रहरी अगाडि नै छ। 12 वर्ष अगाडिका अपराध अहिले पत्ता लागिरहेका छन्। यस्ता घटनामा पत्ता लाग्न कहिलेकाहीँ 12 वर्ष पनि लाग्दो रहेछ। अपराधी जोगाउन र ढाकछोप गर्न सरकार नलागेको उल्लेख गर्दै ओलीले कुनै पनि संगठनमा, संस्थामा, राज्यमा, निकायमा 100% मान्छे ठिकै छ भन्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, त्यस्तो मान्छेको पनि घुसपैठ हुन सक्छ, तर राज्यका तर्फबाट त्यस्तो भइराखेको होइन र राज्य त्यस कुरामा गम्भीर पनि छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 बागफाटका 41 वर्षीय दिलीप विष्ट 8 कक्षा पढाइदेखि नै मानसिक रूपमा अस्वस्थ रहेका थिए। निर्मला पन्त हत्या प्रकरणमा प्रहरीले पक्राउ गरेपछि उनको स्वास्थ्य झन बिग्रिएको छ। हिरासतमा यातना दिएकाले उनी मानसिक रूपमा झन कमजोर भएको परिवारले बताएका छन्। 25 दिन हिरासतमा राखिएका विष्ट DNA परीक्षणमा निर्दोष देखिएपछि मुक्त गरिएका थिए। दाजु खड्गका अनुसार अहिले उनी नयाँ मान्छे देख्ने बित्तिकै डराउँछन्। सुतिरहेका बेला पनि कुटिहाल्यो, मारिहाल्यो, बचाऊ बचाऊ भन्दै चिच्याउँछन्। उनले भने पहिलादेखि नै अस्वस्थ थियो, अहिले त झन अवस्था बिग्रिएको छ। घरकै मान्छे देख्दा पनि डराएर भाग्छ। प्रहरीले पक्राउ गर्नु अघिसम्म दिलीप एक्लै महेन्द्रनगर बजार आउजाउ गर्थे। अहिले घरबाट बाहिर निस्कनै सक्दैनन्। स्वभाव एकोहोरो भएको छ। नुहाउन थाले दिनभरि नुहाइरहन्छन्। दाँत माझ्न थाले लामो समय दाँतै माझिरहन्छन्। प्रहरीले भदौ 4 गते दिलीपलाई मुख्य आरोपीका रूपमा सार्वजनिक गरेको थियो। यसैबीच निर्मला प्रकरणमै पक्राउ गरिएकी भीमदत्त नगरपालिका 2 उल्टाखामकी 17 वर्षीय हेमन्ती भट्टमा पनि मानसिक समस्या देखिएको छ। परिवारका अनुसार उनी राति राति बरबराउन थालेकी छन्। जतिखेरै रिसाउने र डराउने गर्दछिन्। बुवा गोकुलेश्वर भट्टका अनुसार सुतेका बेला पनि हेमन्ती आइहाली आइहाल्यो भन्दै कराउँछिन्। हेमन्तीलाई प्रहरीले साउन 19 गते लगातार 6 दिनसम्म जिल्ला प्रहरी कार्यालयमा बोलाएको थियो।
सर्वसाधारणको सुविधाका लागि सञ्चालन गरिएको सरकारी पसलले प्रति किलो 11 रुपियाँ महँगोमा चिनी बिक्री गरेको छ। दशैं तिहारका लागि सञ्चालन गरिएको सहुलियत पसलले करिब 65 रुपियाँ पर्ने चिनी 76 रुपियाँमा बिक्री गरेको हो। नेपाल चिनी उद्योग महासंघले हिजो जारी गरेको सूचना अनुसार मूल्य अभिवृद्धि कर बाहेक चिनीको प्रति किलो 57 रुपियाँ 50 पैसा पर्छ। 13% भ्याटको 7 रुपियाँ 47 पैसा पनि जोड्ने हो भने 64 रुपियाँ 97 पैसा पर्न आउँछ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शुक्रबारदेखि 48 स्थानमा सञ्चालन गरेको सहुलियत पसलमा 2 रुपियाँ छुट दिई कायम गरिएको चिनीको मूल्य 76 रुपियाँ हो। अझ अन्य केही स्टोरहरूले बिक्री गरिरहेको मूल्यसँग तुलना गर्ने हो भने 17 रुपियाँ भन्दा बढी पनि पर्न आउँछ। उपत्यकाका केही डिपार्टमेन्टल स्टोरहरूले प्रति किलो 59 रुपियाँमा चिनी बिक्री गर्दै आइरहेका छन्। सरकारले चिनी आयातमा परिमाणात्मक बन्देज लगाएपछि मूल्यमा मनोमानी भइरहेको छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले भन्नुभयो, व्यवसायी संघको मिलोमतोमा कोटा लगाइयो, अहिले छुटको नाममा सरकारबाटै लुट भइरहेको छ। उपभोक्ता भन्दा व्यापारीको पक्षमा सरकारले काम गर्दा सर्वसाधारण मारमा परेको उहाँको भनाइ छ। सुपथ मूल्य पसलमा साल्ट ट्रेडिङले चिनी बिक्री गर्दै आएको छ। पसलहरूको संयोजन वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गर्दै आएको छ।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयक स्वीकार गर्न नहुने बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित उपसमितिको बैठकमा हिजो उनीहरूले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा डाक्टर गोविन्द केसीको गुण्डागर्दी चलिरहेको र यसले नकारात्मक असर विधेयकमा परेको दावी समेत गरे। त्रिवी उपकुलपति तीर्थराज खनिया, रजिस्ट्रार दिल्लीराम उप्रेती र शिक्षाध्यक्ष सुधा त्रिपाठीले सो विधेयक र प्रस्तावित चिकित्सा शिक्षा आयोग आफूहरूलाई स्वीकार्य नरहेको र संसदीय समितिले समेत स्वीकार्न नहुने बताउनुभयो। केसी अनसनमा बसेकै कारण हचुवाका आधारमा विधेयक ल्याइएको खनियाको जिकिर थियो। रजिस्ट्रार उप्रेतीले कसैको दबावमा चिकित्सा शिक्षा आयोग बनाउँदा विश्वविद्यालयहरूको नै स्वायत्तता र अधिकारमाथि नै ठाडो हस्तक्षेप हुने बताउनुभयो। शिक्षाध्यक्ष सुधा त्रिपाठीले चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्रमा राजनैतिक हस्तक्षेपको कडीका रूपमा विधेयक आएको दावी गर्नुभयो। डाक्टर केसीले त्रिवी पदाधिकारीलाई बर्खास्त गर्नुपर्ने माग पनि राख्दै आउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। ज्येष्ठ नागरिकका नाममा राज्यले वर्षेनी गर्ने करोडौं लगानीको दुरुपयोग भएको राष्ट्रिय मानवाधिकार आयोगको एक अध्ययनले देखाएको छ। आयोगले देशभरका वृद्धाश्रममा गरेको अनुसन्धानमा यिनको अवस्था दयनीय रहेको र कुनैमा पनि मापदण्ड अनुसारको सुविधा नभएको औल्याइएको छ। अनुसन्धानलाई निर्देशन गरेका आयोगका आयुक्त तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीले भन्नुभयो, वृद्धाश्रममा धेरै खाले बेथिति र आर्थिक हिनामिना प्रष्टै देखिन्छ। यसलाई रोक्ने कुनै नीति समेत सरकारसँग रहेनछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सबै नेपालीको साझा कार्यक्रमको रूपमा सञ्चालन गरिने बताउनु भएको छ। मन्त्रालयमा हिजो प्रधानमन्त्री रोजगार विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री विष्टले नेपालको जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने गरी नयाँ ढंगबाट अभियान सञ्चालन गरिने जानकारी दिनुभयो।
सरकारले युवाहरूलाई केन्द्रित गरेर काम गर्ने उमेर समूहको जनशक्तिलाई लक्षित गरेर ल्याउन थालिरहेको प्रधानमन्त्री रोजगार कार्यक्रम सबै नेपाली युवाहरूले गौरव महसुस गर्ने गरी, सबै नेपाली युवाहरूले साझा कार्यक्रमको रूपमा अनुभूत गर्ने गरी यो कार्यक्रम सञ्चालन गरिनेछ। यो कार्यक्रम आम नेपाली युवाहरू, काम गर्ने उमेर समूहका युवाहरू, सबै युवाहरूलाई अवसर, समान अवसर पैदा गर्ने गरी, निष्पक्ष अवसर पैदा गर्ने गरी र सबै युवाहरूको क्षमता, प्रतिभा, सिप, जोस जाँगरलाई विकासमा पर्याप्त उपयोग गर्ने गरी यो कार्यक्रम सञ्चालन गरिनेछ।
सरकारको केही नीतिगत निर्णयले पनि मुलुकमा हजारौं युवा शक्तिले रोजगारी पाउने अवस्था रहेको भन्दै मन्त्री विष्टले यसका लागि सरकार कटिबद्ध रहेको उल्लेख गर्नुभयो। शैक्षिक बेरोजगारीको अन्त्य गर्नु सरकार सामु मुख्य चुनौती रहेको उहाँको भनाइ थियो।
यही वर्ष नेपालमा लाखौं व्यक्तिहरूलाई रोजगारीका अवसर पैदा गर्ने गरी हामीले रोजगार कार्यक्रम सार्वजनिक गर्यौं। त्यसको हामी तयारी गरिरहेका छौँ। अहिले हामीले घोषणा गरेको भन्दा योभन्दा धेरै गुणा बेसी युवाहरूलाई रोजगारी सिर्जना गर्ने गरी हामी तयारी गरिरहेका छौँ। यसलाई कुन क्षेत्रमा के गर्दा कति लाख कति हजार व्यक्तिहरूलाई रोजगारी सिर्जना सम्भावना छ, हामी एउटा निश्चित तयारीका साथ करिब अन्तिम चरणमा हामी आएका छौँ। निश्चित तयारीका साथ सार्वजनिक गर्नेछौँ।
कैलाली गोदावरी नगरपालिकाको तेघरे वन क्षेत्रलाई प्रदेश 7 को राजधानी बनाउने प्रदेशसभाको निर्णय विरुद्ध अस्थायी राजधानी धनगढीमा आन्दोलन चर्केको छ। सोही विषयलाई लिएर प्रतिपक्षी दलका सांसदले समेत हिजो प्रदेशसभामा बैठक ठप्प पारे। विज्ञहरूले वातावरणीय प्रभाव मूल्याङ्कन र चुरे फेदीमा पर्न सक्ने दीर्घकालीन प्रभाव अध्ययन बिनै गरिएको निर्णयले वनसँगै जैविक मार्ग समेत मासिने खतरा औल्याएका हुन्। उनीहरू वन क्षेत्र मासेर संरचना बनाउँदा धेरै सोच विचार र अध्ययन गर्नुपर्ने बताउँछन्।
विशेषज्ञ सम्मिलित कार्यदलले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका पदाधिकारीको औचित्य नदेखिएको भन्दै समितिमा राजनैतिक नियुक्त नगर्न सुझाएको छ। साउन 18 को मन्त्री परिषद बैठकले चुरे समिति पुनर्संरचना गर्ने निर्णय गरेपछि वन तथा वातावरण मन्त्रालयद्वारा गठित कार्यदलले यस्तो निष्कर्ष निकालेको हो। समितिमा राज्य मन्त्री सरह सुविधा पाएका वीरेन्द्र यादव अध्यक्ष हुनुहुन्छ। सहायक मन्त्री सरहको सुविधा पाएका विदुर भारती, दिपा प्रधान, रामदयाल यादव र मोती रिजाल बोर्डका सदस्य हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाले सडकको धुलो पखाल्न जेट मेसिन किनेको 1.5 महिना भइसक्दा पनि प्रयोगमा ल्याएको छैन। खरिद प्रक्रिया पछिका केही आन्तरिक काम बाँकी रहेकाले सञ्चालनमा ल्याउन नसकेको वातावरण विभागका प्रमुख हरि कुँवरले दावी गर्नुभयो। उहाँले भन्नुभयो, आन्तरिक परीक्षण तथा चेक भइरहेकाले आकस्मिक बाहेक पूर्ण रूपमा प्रयोगमा ल्याइएको छैन। महानगरले 1.5 महिना अघि 5वटा जेट मेसिन ल्याएको हो। बेमस्टिक बैठकका बेला 2वटा प्रयोग गरिएको थियो। हाल 2वटा मेसिन महानगरको वातावरण विभाग परिसर र 3वटा सभागृहको पार्किङमा थन्क्याइएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा सबैभन्दा बढी कोठा खाली गराइदिने माग सहितका निवेदन पर्ने गरेका छन्। महानगर उपप्रमुख हरिप्रभा खड्गीले न्यायिक समितिमा भाडावाल सम्पर्कविहीन भएपछि घरबेटीले कोठा खाली गराउने माग सहितका उजुरीको संख्या सबैभन्दा बढी भएको जानकारी दिनुभयो।
नयाँ शिक्षा ऐनमा मातृभाषा सुनिश्चित गरिएकाले स्थानीय सरकार मार्फत कार्यान्वयन हुन सक्नुपर्ने अभियन्ताले बताएका छन्। भाषाविद तथा अभियन्ता अमृत युन्जम तामाङले भन्नुभयो, संघीय संसदले पारित गरेको शिक्षा ऐनले देश बहुभाषिक भएको प्रमाणित गरेको छ। यो ऐनमा मातृभाषाबारे नबोलिएको भए हामीलाई सोझै अङ्ग्रेजी वा नेपाली मात्र पढ भनिन्थ्यो होला, तर त्यो टरियो। मार्टिन चौतारीले आयोजना गरेको संघीय नेपालमा मातृभाषाको शिक्षाका चुनौती विषयक अन्तर्क्रियामा कार्यपत्र प्रस्तुत गर्दै तामाङले भन्नुभयो, विगतमा मातृभाषालाई नेपाली भाषाको सौताका रूपमा लिइन्थ्यो, अब त्यो स्थिति हटेको छ।
स्थानीय सरकार सञ्चालन ऐनले गाउँ र नगरपालिकालाई स्वतन्त्र सरकारका रूपमा परिभाषित गरेको छ। उनीहरूले आफ्नो कानून आफै बनाउन र कार्यान्वयन गर्न सक्छन्, आफ्नो क्षेत्रमा कर लगाउन र उठाउन पनि पाउँछन्। तर पछिल्लो समय संघले निर्माण गरेका ऐन र कार्यविधि मार्फत अधिकार खोसिँदै गएको गुनासो बढेको छ। स्थानीय तहले लगाएको एकीकृत सम्पत्ति कर संघले खारेज गरेपछि रुष्ट बनेका हुन्। धेरैजसो तहले चालु आर्थिक वर्षका लागि गाउँ तथा नगरसभाद्वारा एकीकृत सम्पत्ति कर पारित गरेका थिए, जुन साउन 1 देखि लागू हुँदै थियो। त्यसको विरोध आएको भन्दै असार मसान्तमा आर्थिक ऐन ल्याएर संघीय सरकारले खारेज गरिदियो। सट्टामा सम्पत्ति कर लगाएको छ। तिलोत्तमा नगरपालिका रूपन्देहीको तिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरेले निकै मेहनत गरी बनाएको र नगरसभाबाट पारित गरेको कर समेत संघले रोकिदिँदा समस्या भएको बताउनुभयो।
लुम्बिनी विकास कोषले 40 वर्षदेखि अधुरो गुरु योजना 3 वर्षभित्र पूरा हुने जनाएको छ। सन् 1978मा जापानी वास्तुकलाविद केन्जो टागेले लुम्बिनी गुरु योजना तयार पारेका थिए। अहिलेसम्म पूरा नभएपछि कोष र सरकारको आलोचना हुँदै आएको थियो। कोषका अनुसार अहिले यसको द्रुत गतिमा काम भइरहेको छ।
विराटनगर महानगरपालिका 17 का मोहम्मद अशफाक आलमलाई आफन्त र साथीले हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार 17 वर्षीय अशफाकलाई 21 वर्षीय आरिफ र आरिफका सानी आमाका छोरा 20 वर्षीय सदिम हुसैनले मदिरा खुवाएर हत्या गरेको खुलासा भएको हो। प्रहरीले दुवैलाई पक्राउ गरी शरीर बन्धक तथा कर्तव्य ज्यान मुद्दा अन्तर्गत जिल्ला अदालत मोरङबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। यसैबीच नेपालगञ्जका सुन व्यवसायी दीपक हेमकार परिवारका 5 जनाको हत्याको 14 वर्षपछि प्रहरीले आरोपी पक्राउ गरेको छ। प्रहरीका अनुसार मुख्य आरोपी भनिएका भारत लखनऊ सीतापुर प्रियदर्शनी कलोनी रोडका 64 वर्षीय किशोरी लाल सोनी पक्राउ परेका हुन्।
ललितपुर जिल्लाका स्थानीय निकायले यस वर्ष विभिन्न व्यवस्थासहितका ऐन नियमहरू र कार्यान्वयनमा ल्याएका छन्। महानगरपालिकाले 3 ऐनका साथै 2 विधेयक निर्माण समेत गरेको छ। महानगरले अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन, आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्ने विधेयक र राजपत्र प्रकाशन तथा विनियोजन ऐन र प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन ल्याएको हो। गोदावरी नगरले पानी कर लगाउने निर्णय गरेको छ। यसैगरी संविधानले सामुदायिक विद्यालयमा माध्यमिक तहसम्मको पढाइ निशुल्क गरे पनि शुल्क तोक्न भने सक्ने व्यवस्था गरेको छ। महालक्ष्मी नगरपालिकाले भवन निर्माण मापदण्ड 2074 ल्याएको छ। जिल्लाका महानगर, नगर र गाउँपालिकामा विकास बजेट अन्तर्गत टेन्डर भएर काम सुरसार भइसकेको छ। उपभोक्ता समितिले सम्झौता गरेर पनि काम थालिसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। दुई ठूला छिमेकी मुलुक भारत र चीनको व्यापारदेखि राजनीतिमा प्रभाव र प्रतिस्पर्धा नपरेको क्षेत्र नेपालमा बिरलै भेटिएलान्। यसको सूचीमा पर्छ एयर कनेक्टिभिटी। पछिल्लो पटक चीनबाट नेपालका लागि हुने अन्तर्राष्ट्रिय उडानका संख्यामा मात्रै होइन, काठमाडौँमा सेवा दिने जहाजको प्रकारमा पनि चीनले भारतलाई उछिन्दै गएको छ। शनिबारदेखि चाइना साउदर्नले थालेको वाइड बडी विमानको सेवालाई पछिल्लो उदाहरणका रूपमा लिन सकिन्छ। 3 वर्ष अघि चीनको व्यापारिक सहर ग्यान्जान काठमाडौँ ग्यान्जान सातामा 2वटा मात्रै उडान गर्दै आएको सो एयरलाइन्सले हाल सातामा नियमित 14वटा व्यावसायिक उडान गर्दै आएको छ। यसले 115 सिट क्षमताको न्यारो बडी एयरबसलाई शनिबारदेखि हटाउँदै 4वटा फर्स्ट क्लास, 24वटा बिजनेस क्लास र 190वटा इकोनोमिक क्लास सहित 218 सिट क्षमताको एयरबस वाइड बडी 330बाट उडान थालेको हो।
कार्तिक मसान्तपछि 2% आवास कर्जा रोक्न राष्ट्र बैंकको निर्देशन भए पनि बैंक तथा वित्तीय संस्थाले एक महिना पहिले ऋण दिन छाडेका छन्। राष्ट्र बैंकको निर्देशन भन्दै नयाँ आवेदन लिन नमान्नुका साथै प्रक्रियामा रहेका आवेदनलाई पनि अघि नबढाएको भूकम्प पीडितको गुनासो छ। बनेपाका जीएन सापकोटाले भन्नुभयो, बैंक तथा वित्तीय संस्थामा अहिले सो ऋणबारे कुरा सुन्न चाहँदैनन्। नयाँ ऋणका लागि समयले नभ्याउने भए त ठिकै छ, तर अन्तिम चरणमा रहेका फाइल टुङ्ग्याउनु पर्यो नि। अर्का एक पीडितले पनि त्यस्तै गुनासो गरे। ती पीडितले कान्तिपुरसँग गुनासो पोखे पनि नाम भने उल्लेख गर्न मानेनन्। उनले भने, पैसा नभएकै कारण अहिलेसम्म मेरो घर बनाउन सकिएको छैन। ऋणका लागि करिब 3 महिना अघि प्रक्रिया सुरु गरे, तर अझै ऋण पाइन।
एउटा खाता खोल्नु थियो, कुन चाहिँ ब्याङ्क राम्रो होला?
एनसीसी ब्याङ्कमा खाता खोल्ने नि। उच्च बचत खाता, वार्षिक ब्याजदर 7% आउने रहेछ। 1000मै खाता खोल्न मिल्ने, 10,000 सम्मको औषधोपचार बिमा पनि पाइँदो रहेछ। भिजा डेबिट कार्ड सुविधा, सबै शाखाबाट एबिपिएस सुविधा पनि पाइने, एटिएम नै 71वटा रहेछ। डिम्याट खाता सुविधा, आसवा सुविधा सबै भएपछि किन चाहियो अरू?
ए, त्यसो भए त आजै म एनसीसी ब्याङ्क गएर उत्सव बचत खाता खोलिहाल्छु नि।
NCC Bank, your business bank.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा शक्तिशाली आँधी ट्रामीका कारण जनजीवन प्रभावित बनेको छ। 216 किलोमिटर प्रति घण्टाको वेगमा आएको आँधीका कारण 1000 भन्दा बढी हवाई उडान रद्द भएका छन्। 7,50,000 भन्दा बढी घरमा बिजुली कटौती भएको छ। बस, रेल तथा अन्य अत्यावश्यक सेवाहरू समेत प्रभावित बनेको बीबीसीले उल्लेख गरेको छ। आँधीका कारण 85 जना घाइते भएका छन्। स्थानीय समयअनुसार आज राति 8 बजे सो आँधी पश्चिमी सहर ओसाका पुग्ने भन्दै स्थानीय प्रशासनले सुरक्षित र सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको छ। यसअघि गत महिना मात्र आएको जेबी नामक आँधीका कारण जापानमा 7 जनाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रदीप ऐरीले 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन्। आक्रामक ब्याट्सम्यान प्रदीपलाई समेट्दै नेपालले हिजो आइसिसी विश्व 2020 एसिया छनौट बीका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। 2015 को जुलाईमा स्कटल्यान्डसँग विश्व क्रिकेट लिग च्याम्पियनसिपमा प्रतिस्पर्धा गरे यता खराब फर्मका कारण प्रदीप राष्ट्रिय टोली बाहिर रहँदै आएका थिए। पछिल्ला घरेलु प्रतियोगितासहित जेठमा भएको प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेपछि राष्ट्रिय टोलीमा फर्कने उनको बाटो खुल्ला भएको थियो। अघिल्लो महिना मलेसियामा सम्पन्न एसएससी एसिया कप छनौट खेलेका सुभाष खकुरेल, रोहित पौडेल र सागर पुनलाई भने हटाइएको छ। त्यस्तै शरद भेसवाकर राष्ट्रिय टोलीमा फर्किएका छन्। हातको औँलामा लागेको चोटका कारण उनले एसिया कप छनौट खेल्न सकेका थिएनन्। 14 सदस्यीय टोलीमा छनौट भएका खेलाडीहरूमा कप्तान पारस खड्का, ज्ञानेन्द्र मल्ल उपकप्तान, अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित सिंह भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, प्रदीप ऐरी, सन्दीप लामिछाने, शरद भेसवाकर र सोमपाल कामी रहेका छन्। सागर, सुनिल धमला, दिपेश श्रेष्ठ र साहब आलमलाई वैकल्पिक खेलाडीमा राखिएको छ। अक्टोबर 3 देखि 12 सम्म मलेसियामा आयोजना हुने प्रतियोगितामा नेपालले सिंगापुर, मलेसिया, भुटान, चीन, म्यानमार र थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपाली टोली आज मलेसिया जाँदैछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रममा आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।